आमाले बोलिरहँदा आँखा रसाएको देख्छु। पक्कै पनि छोरोको जित भएको छ। यति बेला सम्पूर्ण देशवासीहरू एकदमै खुसी हुनुभएको छ। दुश्मनहरूलाई हिजोको दिनमा हेप्ने पेल्नेहरूको लागि एउटा मुख बन्द गर्ने एउटा बनेको छ होइन। धेरै दुःख गर्नुभयो हिमेशको लागि चाहिँ।
दुःख त उसले हामीले दुःख गरे अनुसार मिहिनेत गरेर पढ्थ्यो, धेरै काममा नि सघाउँथ्यो, सानो भए पनि बुवालाई धेरै मद्दत गर्थ्यो। हाम्रो छोराले हारेकै भए पनि हामी चाहिँ त्यस्तो विरोध गर्दैनौँ।
हामी कराउँदैन थियौँ त्यसरी, हामी एक शब्द नि बोल्दैन थियौँ।
खबबुलले नि जित्छ जस्तो लागेको थियो हामीलाई।
तपाईँलाई
लाग्न चाहिँ अरूले भनेअनुसार त उही अगाडि आउँछ होला भनेको थियो सबैले।
सबैको भनेअनुसार उयो अगाडि आउँछ कि जस्तो चाहिँ लाग्यो।
त्यो हाम्रो छोराको भाग्यमा रहेनछ भन्थ्यौँ, हामी आउँथ्यौँ।
आइसकेपछि हामीले कराएर हुन्छ,
जसको भाग्यमा जसको बत्ती बलेको थियो उसैले जित्यो।
उसैले जित्छ।
अब खबबुल चाहिँ किन बेखुसी भयो हामीलाई त्यो थाहा भएन। त्यो यो त सबै कुरा त भोटकै आधार त हो नि।
खोइ
कमेडी च्याम्पियन मुर्दाबाद भन्यो अरे भन्थे, अब हामीलाई त्यो थाहा भएन।
हामीले त सुनेनौँ, बाहिर चाहिँ त्यसो भन्यो अरे भनिरहेको थियो। उनीहरूलाई च्याम्पियनलाई चाहिँ गाली गऱ्यो अरे भनिरहेको थिएँ।
अब कमेडी च्याम्पियनले त्यहाँसम्म ल्याइदिया अनि उनीहरूलाई नै विरोध किन गर्ने?
होला।
अलि राम्रो कलेजमा पढाउनु सकेन, अब नाम निकालेर इन्जिनियर पढ्छु भन्थ्यो, पुलचोकमा गएर नाम निकाल्न पनि सकेन अलि। अब उसमा सरकारी कलेजमा पढ्नु पर्यो।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार सर,
नमस्कार
कमेडी च्याम्पियनमा तपाईँहरूको छोरा हिमेश पन्त विजयी हुनुभएको छ, कस्तो लागिरहेछ अहिले?
हजुर, एकदम खुसी लागिरहेछ,
एकदम खुसी लागिरहेको छ हामीलाई,
एकदम
एकदम रमाइलो लागिरहेछ।
एकदमै खुसी।
सोच्नु भएको थियो हिजो जाँदाखेरि चाहिँ हिमेश पन्त विजयी बनेर हामीले चाहिँ फुलमाला अबिरको बिचमा उहाँलाई यति सम्मान गरेर लिएर आउन पाउँछौँ भनेर सोच्नु भएको थिएन हामीले।
हामीले अब त्यो चाहिँ सोचेका थिएनौँ के हुन्छ कसो हुन्छ भन्ने थियो हामीलाई।
यो देश विदेश संसार विश्वभरिको कुरा पर्यो।
अब भोटको कुरा हो, भोट जसको धेरै आयो उसैको हुन्छ भन्ने थियो।
अब त्यो भन्न कसलाई भोट हालिदिनुहुन्छ जनताहरूले होइन, अनि त्यही भन्दा
जसलाई मन पराउनु भयो उसैको भोट धेरै आउने हो, हामीले त्यही सोचेका थियौँ। अब उसलाई मन पराउनेले उसको धेरै आउँथ्यो होला, अब हाम्रो मन परा भएर हाम्रो धेरै आयो, त्यही भन्न चाहन्छु।
पक्कै पनि यो हिमेश कान्छो छोरा हो तपाईँको?
हो, कान्छो छोरा हो।
कति वर्ष भयो उहाँले कलाकारिता सुरु गर्नुभएको चाहिँ ठ्याक्कै?
भएन, धेरै पढ्दै थियो। अब यो उसमा चाहिँ कमेडी सर्कलमा चाहिँ पढ्दै जाँदै गर्थ्यो, काम गर्थ्यो। अनि अब अहिले कमेडी च्याम्पियन खुलेपछि गयो।
पक्कै पनि हिमेश पन्त विजयी भइसकेपछि पहिलो कमेडी च्याम्पियन को विजय भइसकेपछि चाहिँ धेरैजनाले चाहिँ सोच्नु भएको थियो हिजोको दिनमा चाहिँ खड्गबहादुर पुन मगर आउँछन् कि भनेर चाहिँ धेरैले चाहिँ अलिकति मिडियाबाजी पनि भएको थियो होइन। तपाईँहरूले पनि ख ब पु हुन्छ भन्ने
हामीले नि उसैले जित्छ जस्तो लागेको थियो हामीलाई नि, खबबुलले नि जित्छ जस्तो लागेको थियो हामीलाई नि।
तपाईँलाई
लाग्न चाहिँ अरूले भनेअनुसार त उही अगाडि आउँछ होला भनेको थियो सबैले।
सबैको भनेअनुसार उयो अगाडि आउँछ कि जस्तो चाहिँ लाग्यो।
अब भोटको कुरा हो, हामीले भनेर त भएन।
हामीलाई नै हाम्रै छोरालाई बढी दिनुभयो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
खुसी लागेको छ। पक्कै पनि ख ब पुले जित्छ भनेर भनिरहँदाखेरि चाहिँ हिमेशले के भन्नुहुन्थ्यो, मैले जित्छु, म नै हुनुपर्छ भन्ने खालको कुरा तपाईँहरूसँग हुन्थ्यो?
त्यो अब त्यो तिनजनाको प्रतिस्पर्धा हो, अब हामी जसले जिते पनि केही छैन भन्थ्यो।
साथी साथी नै हो भन्थ्यो।
म जित्दिनँ, यदि जित्दिनँ भने नि वर्ल्ड टुर पाइहाल्छु भन्थ्यो।
पक्कै पनि एकदमै उहाँलाई बधाई पनि दिन चाहन्छौँ। र विशेष गरी कमेडी च्याम्पियनमा हिमेश पन्तले जिते सँगसँगै अलिकति विवाद भएको छ पछिल्लो समय, तपाईँहरूले पनि बुझिसक्नु भएको छ होइन।
हो,
पछिल्लो समय चाहिँ खड्गबहादुर पुन मगरले जित्नु पर्थ्यो, धाँधली भयो, दर्शकहरूले चाहिँ अलिकति फरक फरक मत राखिरहनु भएको छ होइन। के भन्नु, कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
त्यो
त्यो त भोटको कुरा हो सर, भोटको कुरा हो।
भोटको कुरा होइन।
देश र जनता विदेशीले समान
त भोटको कुरा हो, अब हामीले मात्रै भनेर नि भएन, उनीहरूले मात्रै भनेर नि भएन।
यो विश्वले नै कसलाई मन परायो त्यसले जित्ने हो।
हाम्रो छोराले यदि हारेको भए पनि, हाम्रो छोराले हारेकै भए पनि हामी चाहिँ त्यस्तो विरोध गर्दैनौँ।
हामी कराउँदैन थियौँ त्यसरी, हामी एक शब्द नि बोल्दैन थियौँ।
पक्कै
हामीले त कराउँदैन थियौँ, हामी त चुप लाग्थ्यौँ आउँथ्यौँ।
भोटको कुरा हो नि, भोट नआइसकेपछि हामीले कराएर हुन्छ,
हेर्नुहोस्, त्यो हाम्रो छोराको भाग्यमा रहेनछ भन्थ्यौँ, हामी आउँथ्यौँ। जसको भाग्यमा जसको बत्ती बलेको थियो उसैले जित्यो।
उसैले जित्छ।
पनि धेरैले हिजोको त्यहीँ पनि तपाईँहरू निस्किँदा पनि नाराबाजी भइरहेको,
त्यहाँ नाराबारी गरेका थिए भनेको थियो, हामी भित्रै थियौँ, हामीलाई थाहा भएन। अब गएर उनीहरूले आफै हेऱ्यो होला नि त, भोट कसको कति हारेछ भन्ने त हेऱ्यो होला नि।
देखाइदिए, सबैलाई देखाइदिइरहेको थिएँ।
फ्ल्यास भएन, बाहिर दर्शकले पनि हेर्न पाउनुपर्छ भन्ने कुराहरू माग थियो होइन।
हो,
कति भोटको फरकमा चाहिँ हिमेश पन्तले जित्नुभयो?
त्यो हामीलाई पनि थाहा भएन। मलाई सुने अनुसार चाहिँ कति 1,60,000 भने जस्तो लागेको छ, अब कति हो त्यो हामीलाई पनि थाहा भएन।
1,60,000 भनेको छ, 60,000ले जितिएको छ भनेको छ।
1,60,000ले जित्या।
अँ, त्यही भनेको छ।
त्यही भने जस्तो लागेको छ, त्यो कन्फर्म छैन फेरि हामीलाई।
पक्कै पनि राम्रो प्रतिभा भएको मान्छे हो हिमेश पन्त, उहाँ आउनुपर्छ। उहाँ जस्तो प्रतिभा भएका कलाकारहरू पछाडि लुक्नु हुँदैन। उहाँले जितेकोमा हामी सबैजना खुसी पनि छौँ र जो सेकेन्ड थर्ड हुनुभएको छ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ।
अँ
आगामी दिनमा उहाँहरू पनि फर्स्ट हुन सक्नुहुनेछ।
तर सुमन कोइरालाले त्यस्तो नराम्रो भनेको छैन, ऊ खुसी भएको। अब खबाबुल चाहिँ किन बेखुसी भयो हामीलाई त्यो थाहा भएन। त्यो यो त सबै कुरा त भोटकै आधार त हो नि, सबैको भोटकै कुराले हो अगाडि बढ्ने पछाडि लाग्ने भन्ने त
एक हिसाबको त्यहाँ हाँसो अनि रुवाबासी दुइटै भयो त्यहाँ, होइन?
त्यही भयो होला। अब
भित्र चाहिँ उनीहरूले करार सुनेनौँ हामीले, बाहिर गेट बाहिर गएर अनि कराएर
के भनेको थियो खास बाहिर चाहिँ?
खोइ
कमेडी च्याम्पियन मुर्दाबाद भन्यो अरे भन्थे, अब हामीलाई त्यो थाहा भएन।
हामीले त सुनेनौँ, बाहिर चाहिँ त्यसो भन्यो अरे भनिरहेको, उनीहरूलाई च्याम्पियनलाई चाहिँ गाली गऱ्यो अरे भनिरहेको थिएँ।
अब कमेडी च्याम्पियनले त्यहाँसम्म ल्याइदिया अनि उनीहरूलाई नै विरोध किन गर्ने होइन र?
पक्कै पनि एकदमै। पक्कै पनि म
कमेडी च्याम्पियनले गर्दा ऊ त्यहाँसम्म आइपुग्यो होइन?
यो खास के हो, यो 12 बजेसम्म चाहिँ भोट हाल्ने सिस्टम थियो, फेरि 4 घन्टा किन बढाइयो, के का लागि बढाइयो भन्ने दर्शकहरूले चाहिँ अलिकति समय भोटिङ गर्ने समय किन बढाएको भन्ने विषयमा अलिकति त्यही भन्दै हुनुहुन्छ मान्छेहरू
त्यो बढाएर छैन होला, होइन?
खै 12
प्रायः धेरैले चाहिँ।
12 बजे हो, 12 बजे बन्द गरे हो,
बजी मात्रै हो, 12 बजीबाट उता हालेको छैन भनेको छ।
छैन है?
छैन? त्यही भने 12 बजेबाट भोट हाल्न पाइँदैन भनेर यहाँ हाम्रो छोराले दाईहरूलाई यहाँ घरमा भाउजूहरूलाई भनेको थियो।
भनेपछि हिमेश पन्तले जितेको कारमै घर आउनुभयो कि के हो?
होइन,
कारमा आएनौँ हामी, अर्कै ट्याक्सी 3टा रिजर्भ गरेर गएको थियौँ।
अर्कैमा आएको। पास नगरिकन लिएर जानु मिल्दैन भने।
कति लाख बराबरको गाडी छ?
खै 25 लाख भन्थे
25 लाख होइन 22 लाख भने अब के थाहा हामीलाई।
22 लाखको गाडी, 25 लाख नगद।
नगद।
हजुर,
25 लाख पनि आइसक्यो नगद पुरस्कार
त्यो दिँदैन अरे नि त, दिन्न,
खोइ अब त्यो अहिले दिँदैन अरे, अलि पछाडि दिन्छ अरे।
चेक दिएछ, चेक दिन्छ होला।
दिने चाहिँ। ए पक्कै पनि दर्शकबिन 25 लाख नगद र 22 लाख पर्ने कार हिमेश पन्तले जित्नुभएको छ। त्योभन्दा धेरै ठुलो सम्पत्ति उहाँले जुन हिमेश पन्त भनेर नाम राख्नुभएको छ, नामले चिनिनु भएको छ, थाँक्रे गाउँपालिकालाई चिनाउनु भएको छ।
अरूले भन्या हो त्यो 25 लाख भन्ने, हामीलाई त के थाहा हुन्छ र होइन? अरूहरूले चाहिँ 22 लाख भने कोहीले कोहीले 25 लाख भने, हामीलाई त थाहा भएन।
पक्कै पनि जे जस्तो भए पनि उपहार परेको छ र विशेष गरी उपहारभन्दा पनि दर्शकहरूको यति धेरै दर्शकको माया।
हामीलाई त केही पनि नजिते पनि फर्स्ट चाहिँ भइदिए हुन्थ्यो जस्तो भएको थियो। त्यति भयो,
टिभीमा हेर्दै गर्दा हिमेश पन्त पहिलो नम्बरमा भन्दाखेरि उफ्री उफ्री नाच्नुभयो कि भएन?
नाच्यौँ हामी त, सबै नाच्यौँ
बुरु बुरु भैँचाले आए जस्तो गरे, जम्मै बुरु बुरु।
नाच्यौँ।
आज यहाँ एउटा कुरा खुलाउँछु, हिमेश पन्तको सबैभन्दा राम्रो बानी र नराम्रो बानी एक एकवटा भन्नु पर्यो, के हो भन्नुहोस्?
उसको राम्रो छ सबै, नराम्रो बानी त हामीलाई त्यति थाहा भएन, राम्रै थियो।
आफ्नो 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 सन्तान हो।
अलि निहुरिन चाहिँ अलि जान्दैन, बाउआमा अरूलाई निहुरेर यसो ढोकबेर गर्न चाहिँ अलि जान्दैन, तर सिकायो भने चाहिँ गर्छ।
तपाईँलाई चाहिँ के लाग्छ उहाँको राम्रो नराम्रो?
अलिअलि दिदीबहिनीहरूसित चाहिँ अलि झगडा गर्थ्यो सानामा, उसको त्यही हो नराम्रो बानी, अरू अरू नराम्रो बानी छैन।
स्कुल जाँदा नि फर्स्ट फर्स्ट हुन्थ्यो, पढ्न नि राम्रो पढ्थ्यो। स्कुलमा सरहरूले पनि सोधे प्रश्न जम्मै दिन्थ्यो अरे राम्रैसित, यस्तो विद्यार्थी हुनुपर्छ भनेर प्रशंसा गर्नुहुन्थ्यो सरहरूले पनि। अनि अब उहाँ गएर नि क्यारिकेचर गरेर हँसाउँथ्यो सबैलाई।
खबपुले चाहिँ तपाईँहरूसँग चाहिँ के भन्नुभयो कि भएन?
भनेन उसले चाहिँ बोलेन, सुमन कोइरालाले चाहिँ बोल्यो, म खुसी छु भन।
भेटघाट भएर बोल्दै बोल्दै बोल्नु भएन भनेपछि सुमनले चाहिँ बोल्नुभयो खबपु भनेपछि खबपु अलिकति रुष्ट हो यो प्रोग्रामबाट, अन्याय भयो जस्तो ठान्नुभएको होला उहाँले।
उसले पनि भनेको छ त्यहाँ, उसले पनि भनेको छ, मलाई भोट देऊ भनेर पनि ठाउँ हिमेश पन्तलाई भोट देऊ भनिछु भनेको छ।
अँ भने उसले नि।
खगपुले नि भनेको छ उसले।
भित्र त ऊ नि त्यति उ गरे छैन, हामी तिनैजनाले जसले जिते पनि भनेको थियो पहिला त। अब मलाई देऊ भनेको भोट हिमेशलाई देऊ भने जस्तो सुन्नु भएछ उहाँहरूले भने उसले।
यो कमेडी पारामै भन्नुभयो होला।
हजुर,
पक्कै पनि हँसाउन को लागि नै कमेडी च्याम्पियन बनेको हो र विशेष गरी यत्रो सारा 3 करोड नेपालीलाई हँसाउन सक्ने क्षमता उहाँहरूमा छ र विशेष गरी त्यसको सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिमेश पन्त जस्तो सन्तान तपाईँहरूले जन्माउनु भएको छ। अहिले देशले गर्व गर्ने बाटो बनेको छ। धादिङ जिल्लाको सान र सम्पूर्ण देशको सान बनेर जुन आउनुभएको छ र थाँक्रे गाउँपालिकाको यो वडा नम्बर 7लाई, 7 किल्लालाई होइन चिनाउनु भएको छ। यो गर्वले छाती कतिको फुलेको छ मम्मी?
धेरै फुल्या, धेरै फुल्या, धेरै फुल्या।
धेरै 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 खुसी छौँ हामी।
खुसीको आँसुहरू आए कि आएनन्?
आए किन नआउनु,
के सम्झिँदाखेरि?
दुःखको दिन सम्झिँदाखेरि आऊ मेरो सुख दिन आएछ जस्तो लाग्छ।
पक्कै पनि म अलिकति जान चाहन्छु, त्यस्तो धेरै दुःख गरेर आउनुभयो भनेपछि धेरै सङ्घर्ष भयो।
भयो नि, अब धेरै मेरो बच्चा धेरै थियो, पाँचजना हो।
कतिजना हुनुहुन्थ्यो? पाँचजना।
अलि हुर्काउनु बढाउनु गाह्रै भयो नि त। अब पढाइ लेखाइ नि अलिअलि गरिदिनै पर्यो।
जम्मैलाई असर चिनाउनै पर्यो
हजुर, सबैलाई पढाउनै पर्यो। अनि
हिजोको दिनमा गाउँमा होइन, गाउँमा अलिकति नसक्ने, अलिकति भनौँ न अलिकति पेल्ने शत्रु दुश्मन जसको पनि हुन्छ होइन, हिजोको दिनमा तैँले के गर्छस् के गरी खान्छस् भनेर भन्ने दुश्मनहरूलाई सम्झिँदा, उनीहरूले भनेको वचनहरू सम्झिँदा पक्कै पनि होइन अलिकति के भन्न मन लाग्छ ती व्यक्तिहरू जसले तपाईँलाई दुःखमा झन् घाउमा नुन हाल्ने काम गरेका थिए, के भन्नुहुन्छ उहाँलाई?
जसको पनि उहाँहरूलाई केही भन्न चाहन्न, अब तपाईँहरूले भन्ने दिन बाटो गयो भन्न चाहन्छु, त्यति हो।
पक्कै पनि आमाले बोलिरहँदा आँखा रसाएको देख्छु। पक्कै पनि छोरोको जित भएको छ यति बेला सम्पूर्ण देशवासीहरू एकदमै खुसी हुनुभएको छ। दुश्मनहरूलाई हिजोको दिनमा हेप्ने पेल्नेहरूको लागि एउटा मुख बन्द गर्ने एउटा बनेको छ होइन। धेरै दुःख गर्नुभयो हिमेशको लागि चाहिँ।
दुःख त उसले हामीले दुःख गरे अनुसार मिहिनेत गरेर पढ्थ्यो, धेरै काममा नि सघाउँथ्यो, सानो भए पनि बुवालाई धेरै मद्दत गर्थ्यो।
जीवनको सबैभन्दा दुःखको क्षण हुन्छ नि, धेरै दुःख हुन्छ नि मान्छेमा होइन। गाउँठाउँमा जन्मिसकेपछि धेरै कुराहरू भोग्नुपर्छ, खेती किसान गर्ने मान्छे होइन, त्यहाँमाथि पाँच पाँचजना बच्चाहरू हुर्काउन बढाउन पढाउन धेरै कष्ट भयो होला।
अलि राम्रो कलेजमा पढाउनु सकेन, अब नाम निकालेर इन्जिनियर पढ्छु भन्थ्यो, पुल्चोकमा गएर नाम निकाल्न पनि सकेन अलि। अब उसमा सरकारी कलेजमा पढ्नु पर्यो, काठमाडौँमा पढ्यो 2 वर्ष, अनि अमृत साइनमा पढ्यो, अनि ब्याचलर पास भयो, अनि कमेडीमा पनि लाग्न थाल्यो। पढाएर पनि आफूलाई खर्च पुऱ्याउँथ्यो आफैले।
आफैले।
पक्कै पनि धेरै दुःख सङ्घर्षका साथ अगाडि बढेर आज यहाँसम्म आइपुग्नु भएको छ होइन। बुवालाई चाहिँ के भन्नुहुन्छ, हिमेशलाई यहीँबाट हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ,
त्यही त, अब म खुसी छु एकदमै।
धन्यवाद दिन चाहनुहुन्छ छोरालाई, त्यही हो।
छोरालाई धन्यवाद दिइसकेको छु।
हजुर,
हिमेशलाई के भन्नुहुन्छ हेरेर भनिदिनुहोस् न क्यामेरामा।
धन्यवाद छ बाबु, यसै गरी अघि बढ्दै जा भन्न चाहन्छु।
अब हिमेशको बिहा कहिले हुन्छ होला?
अब मेरो अहिले बिहे हुँदैन भने त्यहाँ सोद्धाखेरि पनि भर्खरै 22-23 वर्ष
गर्न चाहन्छ?
अब 2-3 वर्षपछि मात्रै हुन्छ भन्दै,
भयो, अब 25-26 वर्ष नभए मेरो बिहे गर्दिनँ भने।
पक्कै पनि दर्शक सम्पूर्ण दर्शकले माया गर्नुभएर यहाँसम्म आइपुग्नु भएको छ र विशेष गरी आज यो कमेडी च्याम्पियन जित्नु भएको छ छोराले होइन। घर एकदमै धेरै मान्छेले भरिएको, फुलमालाले सिँगारिएको, उहाँलाई स्वागत गर्नका लागि बोर्डहरू टाँगिएको हुनुपर्ने अवस्था सोचेका थियौँ हामी सबैले। खास के कारणले यो सब भयो?
अब त्यो दिन आउँछ होला, त्यो दिन आउँछ, भोलि पर्सि कहिले गर्छन्, अब आजै गर्छन् कि अब आज गर्ने भए त फोन गर्थ्यो होला।
आजै आउँछ कि अब कहिले आउँछ? अब
अब यहाँ उसको ठुलो बाबाको छोरो पनि बिरामी भएर गएको, ऊ पनि अब अर्को दिन गरौँला भने होला उसले नि,
भनेपछि उहाँहरू आएपछि बल्ल सम्मान कार्यक्रम र र्याली पनि हुन्छ होला।
हुन्छ,
हुन्छ होला। खै अब मान्छे धेरै गमागमी गर्न दिँदैन, धेरै मान्छेहरू ऊ भेला हुन दिँदैन भने जस्तो कुरा नि गरेका थिए।
हाम्रो गाउँठाउँमा किन नदिनु, उहाँ पो दिएन त।
काठमाडौँमा चाहिँ नदिने हो कि अब यता
पक्कै पनि सुरक्षित रहनुपर्ने अवस्था पनि आएको छ। कोरोना भाइरसले देश विश्वभर आतङ्क मचाएको छ र विशेष गरी एकदमै खुसी रहनु होला, सुखी रहनु होला। हिमेशले सुख कटाउनेछ, हिजोको दुःखको दिन बिर्सिनु पर्नेछ।
अन्त जान भएन, यहाँबाट अन्त जान भएन, अन्तबाट ल्याउन भएन, त्यति हो। आफूमा भन जे भने।
पक्कै पनि कोरोना भाइरस रोक्नका लागि दिदीले सजेसन गरिरहनु भएको छ, ठिक छ। र के भन्न चाहनुहुन्छ जो जसले विरोध गर्नुभयो, जो जसले हिमेश पन्तले जितेकोमा अलिकति ईर्ष्या राख्नुभयो, दुःख व्यक्त गर्नुभयो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? त्यो पब्लिकहरूलाई, त्यो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको त्यो राम्रो कुरा होइन।
त्यो राम्रो काम होइन।
त्यो
तपाईँहरूले पनि यसै गरी भोट ल्याएर जितेर जानुहोस्, हामी यस्तो विरोध गर्न चाहँदैनौँ भन्न चाहन्छु म।
भोटले गर्ने कुरा पनि हामीले कराएर अरूले कराएर हुन्छ।
तपाईँहरू भइदिए गर्नुहुन्थेन।
हामी भए त गर्दैन, एक शब्द बोल्दैन थियौँ हामी।
हामी त एक शब्दै बोल्ने थिएन।
हाम्रो छोराले भोट दिएनछन्, अब जितेन के गर्नु त भन्थ्यौँ, हामी फर्केर आउँथ्यौँ।
विश्वभरिको जनताले उसलाई मन पराएछ भन्थ्यौँ हामी।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो नेपालमा भएका दाजुभाइ दिदीबहिनी सबै इष्टमित्र सबैलाई नमस्कार गर्न चाहन्छु। विदेशमा जानुभएको नेपाली दाजुभाइ दिदीबहिनीले पनि धेरै सम्झेर हिमेशलाई भोट गर्नुभएको, उहाँहरूलाई पनि मेरो कोटी कोटी नमस्कार छ।
धन्यवाद।